बर्दिया मधुवन नगरपालिका 4 का 32 वर्षीय नन्दबहादुर रोकाएको यही माघ 22 गते चितुवाको आक्रमणबाट ज्यान गयो। मधुवन 11 बेलबार स्थित जनजागृति सामुदायिक वनमा घाँस काट्न गएको बेला रोकाएको चितुवाको आक्रमणबाट ज्यान गएको हो। सोही दिन मधुवन 9 की 49 वर्षीय मैसरा डाँगीको पनि पाटेबाघको आक्रमणबाट ज्यान गयो। बर्दियाका सामुदायिक वन क्षेत्रमा पाटेबाघ र चितुवाको आक्रमण बढ्दै गएको छ। घाँस काट्न गएकाहरू नै वन्यजन्तुको आक्रमणमा पर्ने गरेको यी घटनाले देखाउँछन्।
गाउँको छिमेकी 5 जना गएको थिए, म थिएँ अगाडि, सबभन्दा अगाडि। ठ्याक्कै 10:30 बजेतिर हिँड्या हो। घरि हेर्न पनि होसै भएन। त्यस्तै होला 12 12:30 बजेतिर हो। यस्तै लस्करै हिँड्दै थियौँ। अब हामीले यसरी लगेको पनि देखेनौँ। पछि घाँस काट्छौँ अब काटौँ भन्दाखेरि अनि देवर हुनुहुन्न, अनि खै कहाँ जानुभयो भन्दा भन्दै अनि देवरलाई त ढाल्या रहेछ बाघले।
बाँके र बर्दिया जिल्लामा संरक्षणसँगै बाघ र चितुवाको आक्रमण बढेको छ। महिनामा कुनै न कुनै नागरिकको ज्यान गइरहेको अवस्था छ। चितुवाको आक्रमणपछि नागरिकहरूमा त्रासको स्थिति छ।
सानो बच्चा छ, अब बच्चाको लागि अब साह्रै गुमाएपछि अब के गर्ने, राज्यले पनि हेरिदिनु पर्यो।
अब धेरैजना यस्तो घटना घटिसक्यो, फेरि पनि घटना घटिरहेछ, फेरि पनि नघट्ला भन्नु छैन। यसलाई चाहिँ कसरी हुन्छ अब सबैले हेरिदिनु, राज्यले हेर्नु पर्यो, सबैले गरिदिनु पर्यो। यसको रोकथाम कसरी हुन्छ? अब मान्छे बारम्बार मारिरहेछ त बाघ पनि कसरी मार्ने, उहाँले पनि केही दिनु पर्यो।
चालु आर्थिक वर्षको साउन यता बर्दियामा वन्यजन्तुको आक्रमणबाट 10 जनाको ज्यान गएको छ, जसमध्ये धेरैले चितुवाको आक्रमणबाट ज्यान गुमाएको डिभिजन वन कार्यालय बर्दियाका वरिष्ठ वन अधिकृत रामगोपाल चौधरी बताउनुहुन्छ। उहाँका अनुसार चालु आर्थिक वर्षको हालसम्म 6 जना मध्ये 5 जनाले चितुवाको आक्रमणबाट ज्यान गुमाएका छन् भने एकजनाले पाटेबाघको आक्रमणबाट ज्यान गुमाएका थिए। यसै अवधिमा 12 जना भन्दा धेरै मानिस चितुवाको आक्रमणमा परी घाइते भएका छन्।
अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा पाटे बाघको आक्रमणबाट मानिसको मृत्यु भएको थिएन। अस्तिको घटना चाहिँ 9-15 गते मृत्यु भएको चाहिँ हो। त्यसभन्दा बाहेक अरू चाहिँ चितुवाबाटै भएको छ। एउटा चाहिँ धान गोड्दा गोड्दै भएको, अरू बाँकी सबै सामुदायिक वनभित्र हो। गत आर्थिक वर्षदेखि चाहिँ अलिक बढी चितुवाको चाहिँ मुभमेन्ट देखियो क्या। हाम्रो बर्दिया जिल्ला चाहिँ केही भाग चाहिँ निकुञ्जले हेर्छ, मध्यवर्ती सामुदायिक वन होइन, निकुञ्जको कोर एरिया पर्छ। अनि बाँकी चाहिँ हाम्रो कार्यक्षेत्रमा पर्छ डिभिजन वनको। इन्डियाको ठुलो यो कतर्निया वाइल्ड लाइफ सेन्चुरी छ कि, यसले यताको जनावर उता जाने, उताको जनावर यता आउने होइन, त्यस्तो भएको छ। त्यही भएर अब निकुञ्जको या डिभिजन वनको भन्ने त्यसरी चाहिँ भन्न सक्ने अवस्था हुँदैन।
बाघ र चितुवाले आक्रमण गरेका घटनाहरू सामुदायिक वनमा घाँस दाउरा गर्न गएको बेलामा भएका छन्। चालु आर्थिक वर्षमै मानिसमाथि आक्रमण गर्ने 3वटा चितुवालाई नियन्त्रणमा लिएकोमा 2वटालाई जंगलमा सुरक्षित स्थानमा छोडिएको र एउटा चितुवा बाँके राष्ट्रिय निकुञ्जमा रहेको खोरमा राखिएको छ।
जङ्गल बाहिर आएर अथवा भनौँ न पटक पटक त्यस्तो घटना घट्यो, त्यस्तो बेला चाहिँ हामीले नियन्त्रणको उपाय अप्नाउँदै आएका छन्। केजहरू राख्ने, नियन्त्रणमा लिने। यही वर्ष 3वटा हामीले नियन्त्रणमा लियौँ। एउटा त बाँकेमै छ, त्यो नेसनल पार्कको बाघ राख्ने ठाउँ छ, त्यहाँ केजमा चाहिँ त्यहीँ राखिएको छ। दुईवटा पनि अब कोर एरियामा हामीले छोडेका छौँ।
विशेष गरी बिहान, साँझ र रातिको समयमा चितुवा, बाघ जस्ता जनावर मानवको बस्तीतिर आउने हुँदा त्यस समयमा विशेष ख्याल गर्नुपर्ने डिभिजन वन कार्यालय बाँकेका सिनियर वन डिभिजन अधिकृत शंकर प्रसाद गुप्ता बताउनुहुन्छ।
अब यो चिसो मौसममा खास गरी अँध्यारो रातिको समयमा, कुहिरो लागेको समयमा, जाडो समयमा वन्यजन्तुहरू खास गरी त्यो आहाराको लागि बाहिर, किनभने उनीहरू पनि गाउँमा आउँदाखेरि अथवा त्यो एट्याक गर्दाखेरि अलिकति उज्यालो कम भएको समयमा उनीहरू चाहिँ बढी आउने, बढी आक्रामक हुने भएकोले यो जाडो समयमा अथवा साँझको समयमा, राति समयमा चाहिँ बढी आक्रमण हुन्छ। घर वरिपरि पनि राति पनि हुँदाखेरि बत्ती बालेर राख्ने, सफा राख्ने, त्यति झारी नराख्ने, त्यसले गर्दाखेरि उनीहरूको आक्रमणले चाहिँ हामी कम गर्न चाहिँ सक्छौँ।
मानव वन्यजन्तु द्वन्द्वको दीर्घकालीन समाधानका लागि तारबार लगाउने र बस्ती व्यवस्थापनको काम गर्न जरुरी छ। चितुवाको संख्या एकिन नभएकाले आक्रमणका घटना बढिरहेको अवस्थामा चितुवाबारे पनि अध्ययन हुन जरुरी छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगंज, बाँके।